नेपालमा लामो समयदेखि सुस्त रूपमा काम गरिरहेको देखिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग यति बेला एकपछि अर्को भ्रष्टाचार प्रकरण सार्वजनिक गर्दै धमाधम कारबाहीको लयमा देखिएको छ। सानादेखि ठूला भनिने माछाहरूसम्म अख्तियारको जाल फैलिन थालेको छ। हालै सार्वजनिक भएको नेपाल टेलिकमको बिलिङ प्रणालीमा भ्रष्टाचार प्रकरणले सरकार स्वामित्वका संस्थामा व्याप्त भ्रष्ट संरचनाको यथार्थ उजागर गरेको छ। पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल र हालकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी सहित 18 जना उच्च अधिकारीमाथि 33 करोड भन्दा बढीको भ्रष्टाचार अभियोग लागेर मुद्दा दायर भइसकेको छ। सार्वजनिक सेवामा बसेर सरकारी ढुकुटीलाई आफ्नै जागिरको सम्पत्ति झैँ गरेर चलाउने प्रवृत्ति विरुद्ध कडा सन्देश दिने पहिलो प्रयासको रूपमा यसलाई हेरिएको छ। साथै बीमा प्राधिकरणका अध्यक्ष चुडामणि ओझा समेत अख्तियारको राडारमा परेका छन्। केही दिन अघि मात्रै मानव तस्करहरूसँग मिलेर भिजिट भिसामा सेटिङ गरेको आरोपमा गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको राडारमा परेका थिए। जनताले वर्षौंदेखिको मौनता र निष्क्रियता देखेका अख्तियारले अब चाहिँ वास्तवमै ठूलो माछा समाउने साहस देखिएको भनी प्रतिक्रिया दिइरहेका छन्। तर उनीहरूले चेतावनी पनि दिएका छन्, यदि यो अभियान पनि बीचमै सेलायो भने यो विश्वासको अन्तिम चिरा हुनेछ। नेपालमा विगतको अभ्यास अनुसार भ्रष्टाचार विरुद्धको लडाईँ प्राय जुम्ल्याहा, चाकरी र राजनैतिक हस्तक्षेपमा सीमित हुने गरेको थियो। तर हाल देखिएको अख्तियारको एकपछि अर्को कारबाहीले एक नयाँ युगको संकेत गरेको छ। उत्तर समयले दिनेछ, तर अहिलेको अवस्थामा जनताले ध्यानपूर्वक हेरेका छन् र आशा राखेका छन्।